सबैजनालाई नमस्कार। हामी चाहिँ एसईई को कम्पलसरी म्याथको सेट सोलुसन गरिरहेको छौँ र सेट सोलुसनमा आज हामी पार्ट 3 मा छौँ। पार्ट 3 को फर्स्ट क्वेसन यहाँनिर हेरौँ है त। तपाईहरुले यो क्वेसनलाई स्क्रिनसट गरिहाल्नु होला। कम्बाइन्ड सोलिड छ यसमा है त। The upper part of water tank kept on the roof of a house is hemispherical and the lower part is cylindrical. The height of the tank is 3.5 meter and the radius is 1.05 meter. अब सर्वप्रथम तल जानुभन्दा अगाडि तपाईहरुले के गर्नु पर्यो भने यो क्वेसनले जे भनेको छ त्यसको फिगर तपाईहरुले बनाउनु पर्छ। ठिक छ, यसको फिगर बनाउने प्रयास गर्ने। ल, भिडियो पज गर्ने, आफैले एकचोटि ट्राई गर्ने है। Upper part of the water tank kept on the roof of a house is hemispherical and the lower part is cylindrical भनेको कुनै एउटा वाटर ट्याङ्क छ, त्यो वाटर ट्याङ्क मानौ यो सर्फेस छ, यो सर्फेसमा त्यो वाटर ट्याङ्क चाहिँ के छ त, लोवर पार्ट चाहिँ यो एउटा सिलिन्डर भयो र माथि चाहिँ हेमिस्फियर छ है भनिरहेको छ। यसको मतलब यहाँनिर यसरी मैले एउटा सर्फेस बनाएँ, सिलिन्ड्रिकल सर्फेस। त्यसपछि यहाँनिर यसरी यो हेमिस्फियरले यसलाई क्लोज गरिदिएको छ है, हेमिस्फियरले यसलाई क्लोज गरेको छ। अर्को यसले के कुरा भनेको छ भन्दाखेरि ट्याङ्कीको उचाइ 3.5 मिटर भनेको मानौ यहाँदेखि यहाँसम्म ट्याङ्कीको उचाइ कति छ त, हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म कति हुन जान्छ, 3.5 मिटर हुन जान्छ। र रेडियस कति दियो, रेडियस भनेको 1.05 मिटर दिएको छ। अब यो हेमिस्फियरको पनि रेडियस त्यति नै हुन्छ, 1.05 नै हुन्छ। ओके, यो कुराहरू भयो। अब हामीले पहिलो क्वेसनले के भनिरहेछ भन्दाखेरि find the total surface area of the tank भनेर भनिरहेको छ। यहाँनिर दिएको इन्फर्मेसनहरू लेखौँ है त। सुरुमा रेडियस कति दियो, रेडियस are भनेको 1.05 मिटर। यहाँनिर अब total height of tank, total height of ट्याङ्कलाई capital H भन्दै मैले 3.5 मिटर छ। अब हाइट अफ सिलिन्डर निकालौँ है त। हाइट अफ सिलिन्डरलाई स्मल एच भनौँ। हेर्नुहोस् त, यहाँदेखि यहाँको हाइट 3.5 मिटर छ। अब मलाई यति हाइट निकाल्नु पर्ने छ। यो हाइट निकाल्नको लागि मैले यो रेडियस घटाइदिनु पर्यो नि त, अथवा यो डिस्टेन्स घटाइदिनु पर्यो। यो टोटल डिस्टेन्समा यो डिस्टेन्स घटायो भने बल्ल यो आउँछ नि त, हो। अब यति डिस्टेन्स भनेको त यसको रेडियस हो, रेडियस कति छ 1.05। यो भनेको कति आयो 3.5 माइनस 1.05 भनेको 2.45 मिटर्स आउने भयो। भनेपछि हामीसँग सिलिन्डरको हाइट पनि भयो हैन, हेमिस्फियरको रेडियस पनि हुने भयो, यता सिलिन्डरको रेडियस पनि हुने भयो, सबै इन्फर्मेसनहरू हामीसँग छ। यसको हामीले के क्यालकुलेट गर्नु पर्यो, first and foremost total surface area कति छ भनेर निकाल्नु पर्यो। अब फर्स्टमा ए नम्बरमा total surface area of tank, total surface area of tank भनेको के के जोड्नु पर्ने हुन्छ त यहाँनिर? यहाँनिर तपाईहरुले के के जोड्नु पर्यो त भन्दाखेरि CSA, curved surface area of cylinder plus CSA of के भयो त हेमिस्फियर, हेमिस्फियरको CSA जोड्नु पर्यो प्लस यहाँनिर अर्को पाई आर स्क्वायर। अब यहाँ के के जोडियो त्यो कुरालाई हेरौँ। Curved surface area of cylinder भनेको जुन यो सिलिन्डर छ, सिलिन्डरको यो जुन बाहिरी भाग छ यसलाई कर्भ सर्फेस एरिया भनिन्छ। त्यो कर्भ सर्फेस एरिया आउने भयो। अर्को कुरा CSA of hemisphere भन्छ कुनै एउटा हेमिस्फियर छ, त्यो हेमिस्फियरको बाहिरको कभरिङ भनेको कर्भ सर्फेस एरिया मान्नु पर्यो यहाँनिर। अनि यहाँनिर एउटा पाई आर स्क्वायर गरियो, सर्कलको एरिया जोडियो, यो सर्कलको एरिया जोडियो।
यहाँनिर हामीले यो सर्कलको एरिया किन जोडेनौँ भन्दा यो सर्कल देखिँदैन, एक्जिस्टै हुँदैन क्या त्यहाँनिर। एउटा यसो सोच्नुहोस् त, यस्तो डोम जस्तो छ, यस्तो सेपमा छ, त्यो बिचको सिलिन्डर भयो, सरी सर्कल भयो भने त यहाँदेखि यहाँ माथि त पानी नै जाँदैन नि, होइन? हो, यो एउटा सर्कल हुन्छ, यो कर्भ सर्फेस हुन्छ, यो हेमिस्फियरको कर्भ सर्फेस एरिया यहाँनिर प्रेजेन्ट हुन जान्छ। यति कुरा हो। ओके, अब यो कुराहरूलाई जोडेर भ्यालु निकालौँ। Curve surface area of cylinder भनेको कति हुन्छ? 2 पाई आर अनि यसको हाइट एच, स्मल एच भयो, प्लस हेमिस्फियरको curve surface area 2 pi r square, यहाँ प्लस पाई आर स्क्वायर भयो। अब यहाँबाट मैले के गरिदिन्छु, पाई कमन लिन्छु, हिसाब गर्न सजिलो हुन्छ। 2 RH plus 2 r square plus r square, यो भनेको 3 आर स्क्वायर भयो, होइन? अब हिसाब गरौँ, 2 into 1.05 into height भनेको 2.45 छ, यो भनेको कति आउँछ त? यो पाइलाई हामी 22/7 भनेर लेखिदिउँ, इन्टु 2 पाई 2 RH भनेको 5.145 आउने भयो, अनि यहाँ 3 आर स्क्वायर भनेको 3 इन्टु 1.05 को स्क्वायर भनेको 3.3075 आउने भयो। अब दुईटालाई जोडिदिउँ, 3.3075 5.145 into 22 divide by 7, यो भनेको कति आउँछ? 26.565 मिटर स्क्वायर आउँछ। यति आउने भयो। यो चाहिँ तपाईँहरूको के हुने भयो त? Total surface area, CSA of cylinder, CSA of hemisphere plus pi r square भनेको त तलको बेसको के हुने भयो त एरिया। यहाँनिर तपाईँहरूले ब्राकेटमा बेस एरिया लेखिराख्नु, पछि हेरेर बुझ्न पनि सजिलो नै हुन्छ। ओके, यो तपाईँहरूको बेस एरिया आउने भयो। नेक्स्टमा यतातिर जाउँ। How many liters of the water, how many liter of water does the tank contain भनेर भनिरहेको छ। ट्याङ्कमा कति लिटर पानी छ, अट्छ भनेर भनिरहेको छ। अब मैले अघिल्लो भिडियोहरूमा पनि भनेको थिएँ, जब जब लिटरको कुरा आउँछ त्यति बेला हामीले के गर्नुपर्ने हुन्छ, भोल्युम निकाल्नुपर्ने हुन्छ। र यहाँनिर एउटा कुरा के थाहा पाउनु पर्यो भन्दाखेरि 1 लिटर भनेको के हुन्छ, 1000 सेन्टिमिटर क्युब हुन्छ है। यो कुरा नबिर्सिनु, 1 लिटर भनेको कति हुन्छ, 1000 सेन्टिमिटर क्युब हुन्छ। यो हामीले रेफरेन्सको रूपमा लिनुपर्ने हुन्छ। सुरुमा भोल्युम निकालौँ। यहाँनिर मैले बी नम्बरको लागि गरेँ, volume of solid. Volume of solid भनेको के हुन जान्छ, volume of cylinder, volume of cylinder plus volume of hemisphere. सिलिन्डरको भोल्युम भनेको कति हुन जान्छ त? अब 1/3 pi r square h plus volume of hemisphere भनेको कति भयो, 2/3 पाई आर स्क्वायर, यति हुने हो। ल हेरौँ त, यहाँनिर यसरी यहाँ 2/3 पाई आर क्युब, सायद यो भ्यालु हुँदैन होला, यहाँनिर पाई आर स्क्वायर एच मात्रै हुन्छ। भोल्युम अफ सिलिन्डर यति हुने भयो, भोल्युम अफ हेमिस्फियर यति हुने भयो। अब यहाँनिर एकचोटि हिसाब गरौँ। ल एकचोटि यसमा हिसाब गरौँ त कति हुन्छ, सबैजनाले एकचोटि ट्राई गर्नु, यहाँनिर कति आउँछ होला यसको भ्यालु, त्यही अनुसार हामीले यसको अगाडिको क्यालकुलेसन्सहरू बढाउन सकिन्छ है। त्यहीँबाट जाने हो। सुरुमा भ्यालुजहरू निकाल्नु पर्यो, त्यो भ्यालुज अनुसार काम गर्दै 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 हामीले जाने त हो, एक्स्ट्रा काम हामीले यहाँनिर केही पनि गर्नुपर्ने छैन। ओके, ल यति काम भइसकेपछि अब यसको भोल्युम क्यालकुलेट गरौँ। सरी, यहाँ पाई राखे, R square h 2/3 r cube. ल हिसाब गरौँ। आर स्क्वायर भनेपछि चाहिँ 1.05 को स्क्वायर इन्टु 2.45 प्लस यहाँनिर 2 इन्टु 1.05 को क्युब डिभाइड बाई यहाँ 3 इन्टु 22 डिभाइड बाई 7 गर्दाखेरि यो भ्यालु मैले डाइरेक्टली लेख्थेँ है, तपाईँहरूले भ्यालु राखेर गर्न सक्नुहुन्छ, 91475 मिटर क्युब। ओके, यो हिसाब गर्नु, यो भ्यालुहरू सबै राख्नु। आरको भ्यालु 1.05, एचको भ्यालु 2.45, झुक्केर तपाईँहरूले 3.5 राख्नु भने मिस्टेक हुन्छ फेरि। यो सिलिन्डरको हाइट हो, टोटल हाइट होइन है। यो यति आउने भयो। अब हामीलाई यहाँनिर के थाहा छ भने 1 लिटर भनेको 1000 सेन्टिमिटर क्युब हो। त्यहीँबाट हामी अब नेक्स्ट कुरा स्टार्ट गर्छौँ, अथवा यसो लेखौँ, we know 1 litre भनेको 1000 सेन्टिमिटर क्युब हो। अथवा यसलाई हामीले मिटर क्युबमा कन्भर्ट गर्नु पर्यो भने डिभाइड बाई 10 को पावर 6 गऱ्यो भने यो भनेको 0.001 मिटर क्युब हुन जान्छ। ओके, 1 लिटरमा 0.001, अथवा यो भ्यालु पनि याद गर्नुहोस्, 1 मिटर क्युब भनेको 10 को पावर 6 सेन्टिमिटर क्युब हुन जान्छ, यति हुन जान्छ। ओके, अब हेर्नुहोस् है त, 1 लिटरमा यति हुन्छ भने चाहिँ 1 मिटर क्युबमा कति लिटर हुने भयो? 1 बाई 0.001 लिटर हुने भयो। भनेपछि 10.91475 मिटर क्युबमा कति हुन्छ? 10.91475 divide by 0.001 litre हुन जान्छ हो। यहाँनिर 10.91475 divide by 0.001 भनेको कति आउने भयो यहाँनिर? 10,914.75 लिटर आउने भयो। कति अट्ने रहेछ त? फाइनली तपाईँहरूले कन्क्लुजनमा के लेख्न सक्नुहुन्छ? 10,914.75 liters of water is contained by the tank अथवा the tank contains यति लिटर अफ वाटर भनेर लेख्न सक्नुहुन्छ। यति लेख्नु भयो भने फुलमा फुल मार्क्स। यही स्टेप्सहरू फलो गर्दै तपाईँहरूले लेख्नुहोस्, यही स्टेप्सहरू फलो गर्दै लेख्नुहोस्। यो सानो सानो कुराहरू तपाईँहरूलाई याद भयो भने एक्जाममा सजिलो हुन्छ। कुनै बेला एक्जाममा ठ्याक्कै बिर्सिन सकिन्छ क्या, यस्तो कुराहरू चाहिँ जेनरली नबिर्सियोस् है त। यसरी गर्न सक्नुहुन्छ, स्क्रिनसट गर्न सक्नुहुन्छ, यहाँ यसो हेर्दै स्क्रिनसट गर्न सक्नुहुन्छ। म यहाँ यसरी राखिदिन्छु। ल, यति छ, लगभग यति नै कुराहरू छ, भ्यालुहरू निकाल्न सकिहाल्नुहुन्छ। ओके, ल यति कुराहरू छ, ठ्याक्कै स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। ल नेक्स्ट क्वेसन गरौँ। नेक्स्ट क्वेसन यहाँनिर हेर्नुहोस्, सिक्वेन्स सिरिजको क्वेसन छ। Find the sum of all integers between 50 to 500 which are divisible by 7। पहिलो यही क्वेसनमा जाउँ है। के भनिरहेछ? Find the sum of all integers between 50 to 500 which are divisible by 7। अब यो क्वेसनमा हाम्रो मेन कन्सर्न भनेको के हुन्छ भने लेख्ने कुरा भन्दा पनि हामीले जुन कुराहरू पत्ता लगाउनु पर्ने हुन्छ त्यो एक्जाम क्वेसन्समा लेखिराख्नु पर्दैन, तर पनि हामीले अब त्यो आइडिया त हुनु पर्यो नि त के हो कस्तो हो भनेर। सर्वप्रथम 50 देखि 500 को बिचमा कतिवटा यस्ता नम्बरहरू छन्, यनको भ्यालु निकाल्नु पर्यो, हो कि होइन? यनको भ्यालु निकालेपछि त हामीले गर्न सक्छौँ नि, हो। समको फर्मुला तपाईँलाई यादै छ, कतिवटा यन हुन्छ भन्ने कुरा। अब हेरौँ, 7ले 50लाई त गर्दैन, 51, 52, 53, 54, 55लाई गर्दैन, 56लाई गर्छ। 7 8 जा 56 भनेपछि ए नम्बरको म गर्दैछु, रफ वर्क गर्दैछु है। 7 8 जा 56, पहिलो नम्बर भनेको 56 भयो। त्यसपछि 7 9 जा 63 भनेको 56मा तपाईँहरूले कति जोड्नु पर्यो? 7 जोड्नु पर्यो, हो, 56मा 7। त्यसपछि 7 8 जा 50, 7 9 जा 7, 10 जा 70, यो भयो। भनेपछि अर्को भनेको 56 प्लस 7 इन्टु 2। अब यो 56कै मल्टिपलको फर्ममा गयो भने त काम हुने रहेछ। अब हामीले यस्तो नम्बर खोज्नु पर्यो जुन 7ले पनि डिभिजिबल छ र 500 भन्दा सानो छ, 500 भन्दा सानो छ। अब यसरी गर्दै जान त सकिँदैन, कति हुन्छ होला त त्यो निकालौँ। 56 प्लस, अब यसको लागि तपाईँहरूले हिट एन्ड ट्रायल गर्दै जाँदा राम्रो हुन्छ। मानौँ 56 प्लस 7 इन्टु 20 गर्नुभयो भने 196 आउँछ। 56 प्लस 7 इन्टु 30 गर्नुभयो भने 266 आउँछ। 50 गर्नुभयो भने 406 आउँछ। 60 गर्नुभयो भने 476 आयो। अब हेर्नुहोस् है, 56 प्लस 7 इन्टु 60 गर्दा कति आयो? 476। अब 7 इन्टु 63 गर्नुभयो भने 497। यहाँनिर 56 प्लस 7 इन्टु 63 गर्यो भने 497 हुन जान्छ। अब 497लाई 7ले 71 टाइम्स जान्छ। कति टाइम्स? 71 टाइम्स। अब यसपछि 7को गर्नु पर्यो भने त कति आउँछ त?
यहाँनिर तपाईहरुको आउँछ 504, तर हामीलाई 50 र 500 को बीचमा भनेको छ, त्यही भएर हामी यहाँसम्म मात्रै आउनु पर्यो, योभन्दा उता जानु भएन। अब कतिवटा चाहिँ नम्बर छन् त भन्ने कुरा कसरी थाहा पाउने त भन्दा यहाँनिर हेर्नुहोस्, 56 प्लस यहाँ मैले 7 इन्टु 0 लेखेँ, 56 प्लस 7 इन्टु 1। अब यो हेर्दै जाउँ, यो फर्स्ट टर्म जस्तो भयो, यो सेकेन्ड टर्म जस्तो भयो, यो थर्ड टर्म जस्तो भयो। अब यो कतिवटा टर्म हुन्छ? सिम्पली तपाईहरुले हेरेर भन्न सक्नुहुन्छ। यो भनेको तपाईहरुको कतिवटा टर्म भयो? 64th term भयो कि भएन? 64th term भयो। किन? यहाँ 0 हुँदा फर्स्ट टर्म, 1 हुँदा सेकेन्ड टर्म, 2 हुँदा थर्ड टर्म, 3 हुँदा फोर्थ, 4 हुँदा 5, 5 हुँदा 6, भनेपछि 63rd हुँदा त 64th term आउनु पर्यो कि परेन? पर्यो। यहाँबाट अब थाहा पाइयो टोटल नम्बर अफ टर्म्स कतिवटा छन्। Total number of terms n भनेको कति भयो त? 64 हुने भयो। त्यसै गरी फर्स्ट टर्म ए भनेको तपाईहरुको कति हुने भयो? यहाँनिर 56 हुने भयो। कमन डिफरेन्स कति हुन्छ? कमन डिफरेन्स डी भनेको यहाँनिर अब यो दुईटा घटाउँदाखेरि त 7 नै हुन जान्छ। तपाईले निकालेर राखे पनि हुन्छ। जस्तै यहाँ 56, 63 माइनस 56 भनेको कति आउने भयो? 7 आउने भयो। त्यसरी तपाईहरुले गरे पनि हुन्छ। ओके, यो पनि भयो। अब यहाँनिर के छ? सम अफ अल इन्टेजर्स। अब यहाँ सम निकाल्नु पर्यो। देयरफोर सम, अलिकति तल लेखौँ होला है। Therefore sum equals to यहाँनिर के गर्न सकिन्छ? N by 2 2a plus n minus 1 into d। N भनेको कति आयो? 64 आयो। 64 बाई 2 अनि 2 इन्टु यहाँनिर 56 प्लस n भनेपछि 64 माइनस 1 इन्टु यहाँनिर कति आउने भयो? 7 आउने भयो। यो 32 भयो। यो कति आउने भयो? 2 6 12, यहाँ 112 प्लस यहाँनिर 63 इन्टु 7 आउने भयो। अब यसलाई ठ्याक्कै जोडेर गरिदिउँ। 63 into 7 plus 112 into 32 गर्दाखेरि कति आउने भयो? 17,696 आउने भयो। भनेपछि जम्मा जम्मी सम कति हुँदो रहेछ त? 17,696 हुँदो रहेछ हो। हिसाबहरू ठिक छ, एकचोटि क्यालकुलेट गरौँ। समहरू निकाल्यौँ हामीले, यहाँनिर 2 इन्टु 56 गऱ्यौँ। पहिलो टर्म हाम्रो 56 छ है। यतापट्टि टोटल नम्बर अफ टर्म्स 64 हुने भयो। यति गर्दाखेरि 17,696 यहाँनिर आउने भयो। यति गर्दाखेरि भयो, काम भयो। ओके, यो पहिलो क्वेसन भयो है, यो पहिलो क्वेसन भयो। यसरी यहाँनिर हियर भनेर लेखिदिँदा पनि हुन्छ। हियर यो यसरी लेख्ने अनि यहाँनिर नाउ यो लेख्ने। कमन डिफरेन्स निकालेको कुराहरू तपाईहरुले निकाल्न सकिहाल्नुहुन्छ। अब यसमा जाउँ। यहाँ के भनेको छ? Verify that the geometric mean of 10 and 50 is smaller than arithmetic mean. पहिलो क्वेसन यो भनिरहेछ, does geometric mean of the roots of 2 को power x plus 1 by 2 को power x equals to 17 by 4 exist भनेर भनिरहेको छ। अलिकति राम्रै क्वेसन छ। अब यहाँनिर 10 र 50 को के गर्नुपर्ने छ? जियोमेट्रिक मिन चाहिँ एरिथमेटिक मिन भन्दा सानो हुन्छ है भन्ने कुरा देखाउनु पर्नेछ। यो बी नम्बरको क्वेसन हो है त। गिभन यहाँनिर लेख्यौँ a equals to 10, b equals to 50। अब यहाँनिर जियोमेट्रिक मिन GM भनेको कति हुन जान्छ? रुट अन्डर AB हुन जान्छ। यो भनेको 10 टाइम्स 50 आउन जान्छ। यो भनेको रुट अन्डर 500 हुन्छ। अब यो 10 रुट 5 हुन्छ। 10 रुट 5, 10 रुट 5 भनेको लगभग 22.36 हुन जान्छ। अब एरिथमेटिक मिन निकालौँ। एरिथमेटिक मिन भनेको a plus b by 2 हुन्छ। यो भनेको 10 प्लस 50 बाई 2, यो भनेको 60 बाई 2 भनेको 30 आउन जान्छ। अब यहाँबाट के थाहा पाइयो त? Therefore geometric mean is less than arithmetic mean भन्ने कुरा थाहा पाइयो कि थाहा पाइएन? थाहा पाइयो, मिलो कुरा। अब नेक्स्ट पार्टमा जाउँ। Does geometric mean of the roots 2 को power x plus 1 by 2 को power x equals to 17 by 4 exist भनिरहेको छ।
सर्वप्रथम हामीले यसको के गर्नु पर्यो? रुट्सहरू निकाल्नु पर्यो। के गर्नु पर्यो? रुट्सहरू चाहिँ हामीले निकाल्नु पर्यो, निकालेर हेर्नु पर्यो। ल रुट्सहरू निकाल्नु है त। इक्वेसन हामीले के दिएको छ? गिभन 2 को power x plus 1 by 2 को power x equals to 17/4। Okay, अब यहाँनिर और 2 को पावर x into 2 को power x plus 1 by 2 को पावर x भनेको 17/4। यो भनेको 2 को पावर x को स्क्वायर लेखिदिएँ मैले, अथवा 2 को पावर 2x नै हो यो, प्लस 1 बाई 2 को पावर x भनेको 17/4 हुन जान्छ। ओके, यो कुरा यति आयो। अथवा यहाँ सुरुमा यसो गरौँ, लेट 2 को power x equals to y यति मानिदिउँ, then y square plus 1 by y equals to 17/4। यो भनेको अब यो उता मल्टिप्लाई गर्यो भने 4y square plus 4 equals to 17 y भनेर आउँछ। ओके, यति आयो। और 4y square minus 17y plus 4 equals to 0, 4y square minus 16y minus y plus 4 equals to 0, और यहाँनिर तपाईहरुको 4y y minus 4 minus 1 y minus 4 equals to 0 हुने भयो। यहाँनिर y minus 4 4y minus 1 equals to 0 यति आउने भयो। अब यसलाई म यता लेखिदिन्छु है त। Therefore y minus 4 equals to 0, y equals to 4 भयो। अब y भनेको त 2 को पावर x हो, भनेपछि 2 को पावर x, यो भनेको 2 स्क्वायर, therefore x को भ्यालु एउटा 2 आउन गयो। ओके, नेक्स्टमा के छ? 4y minus 1 equals to 0, y को भ्यालु 1/4, यो भनेको 2 को पावर x, यहाँ 1/2 स्क्वायर छ, यो 2 को पावर माइनस 2, x को भ्यालु कति आयो त? माइनस 2 आयो। अब तपाईहरुले नेगेटिभ भ्यालुको रुट्स निकाल्न सक्नुहुन्छ त? त्यो त पोसिबल छैन। नेगेटिभ भ्यालुजहरुको तपाईहरुले रुट्सहरु के गर्न सक्नु हुँदैन त? निकाल्न सक्नु हुँदैन। तपाईहरुलाई थाहा छ रुट अन्डर माइनस 2 भनेको के हो? अब यो निकाल्न तपाईहरुले 11 12 मा सिक्नुहुन्छ, तर माइनस 2 को रुट निकाल्न सक्नुहुन्छ? सक्नु हुँदैन। अब यसको जियोमेट्रिक मिन निकाल्नु भनेको त 2 इन्टु माइनस 2 गर्नु हो। 2 इन्टु माइनस 2 भनेको माइनस 4 हो। रुट अन्डर माइनस 4 गर्न सकिन्छ? कदापि पनि सकिँदैन। यसको मतलब यहाँनिर अब कन्क्लुजनमा के लेख्नु पर्यो? Here one of the roots is negative, one of the roots is negative, so it is not possible, so it is not possible to take geometric mean of the roots of the equation, of the roots of the equation यति लेख्नु पर्यो। हो, यो लेखिसकेपछि चाहिँ कम्प्लिट हुन जान्छ। कहिलेकाहीँ विद्यार्थीले y equals to 1/4 सम्म छोडिदिन्छ है, यो कुरा ध्यान दिनु होला, यहाँ मिस्टेक हुने चान्सेस धेरै छ। Y equals to 4 निकाल्यो, y equals to 1/4 निकाल्यो, ए रुट त यही त हो नि, यही हो गरिदिउँ न भनेर सोच्छ, एन्सर मिस्टेक हुन्छ। हेर्नुहोस् न, खासमा त हामीले x को भ्यालु निकाल्नु पर्ने हो नि त, हामीले त y त सपोज गरे हो, हामीले x को भ्यालु निकाल्नुपर्छ हो। त्यही भएर यो कुरा याद गर्नु होला है त। यो कुरा चाहिँ मिस्टेक भयो भने गयो नि, यहाँ यत्रो गर्नुहुन्छ तपाईँले, यहाँनिर सट्ट मिस्टेक भइदिन्छ, काम बिग्रिन्छ। त्यसरी काम चाहिँ नबिग्रियोस्, यसरी गर्न सक्नुहुन्छ। म यो सबै कुरा एकचोटि देखाइदिन्छु, सर र हेर्नु होला, यहाँ स्क्रिनसट पनि गर्नु होला, क्वेसन सुरुमा स्क्रिनसट गर्ने, यो कुराहरू सर र हेर्दै जाने, बुझ्दै जाने, गर्दै जाने। यो 1 नम्बरको क्वेसन भयो यतिसम्म, काहीँ मिस्टेक छ भने भन्नु होला। त्यसै गरी यो बी नम्बरको फर्स्ट पार्टको क्वेसन भयो, सेकेन्ड पार्टको क्वेसन यहाँ यसरी आउँदैछ है, यहाँनिर यसरी सोल्युसन गर्न सक्नुहुन्छ। यो रुट अन्डर 2 यहाँनिर आएन, यसरी तपाईहरुले यो प्रब्लम पनि सल्भ गर्न सक्नुहुन्छ। ओके, यो क्वेसन। अब जुन हाम्रो यहाँनिर नेक्स्ट क्वेसन छ, यो नेक्स्ट क्वेसन एकचोटि हेर्नुहोस्। यहाँ Rupees 250 is divided equally among a certain number of students. If there are 25 students more, each would have received 50 paisa less. अब what is the nature of equation? Write the standard form of the equation. Does each roots of the equation exist? Give reason भनेर भनिरहेको छ। यो क्वेसन तपाईहरुको होमवर्क भयो, किनभने नेक्स्ट भिडियोमा हामी यो क्वेसनलाई के गर्छौँ त? सल्भ गर्छौँ। ओके, यो क्वेसनलाई हामी नेक्स्ट भिडियोमा सल्भ गर्छौँ। अब तपाईहरुलाई केही क्वेसन्सहरु छ, केही क्वेरिजहरु छ, अथवा तपाईहरुलाई हामीसँग ट्युसनको क्लासेसहरु लिनुपर्ने छ, हाम्रो ट्युसनको क्लासेसहरु पनि भइरहेको छ। Science, compulsory math, optional math, English यिनीहरूको क्लासेसहरु लिनु छ भने तपाईहरुले हामीलाई 9849595895 यो नम्बरको वाट्सएप भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। साथसाथै क्लास 10 को तपाईहरुले विभिन्न भिडियोजहरु, साइन्सको भयो, कम्पलसरी म्याथ भयो, अप्सनल म्याथ भयो, इङ्ग्लिस भयो, नेपाली भयो, है, यो विषयहरू लगायतका अरू विषयहरूको थ्योरी भयो, ओल्ड क्वेसन सोलुसनहरू भयो, क्वेसन सल्भिङ प्याटर्नहरू भयो, यो सबै कुराहरू तपाईहरुले नेपाल अनलाइन स्कुलमा पाउन सक्नुहुन्छ। साथसाथै यो भिडियोलाई चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजको लागि यति नै। नेक्स्ट पार्टमा अरू इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर हामी उपस्थित हुने नै छौँ। हस् त, धन्यवाद।